त्यसमा त अझ खुसी हुनुपर्ने हो, होइन?
अब राजेशजी चाहिँ मनमा बस्नु भएको छ होइन।
कहिले कहिले झिझो मान्थ्यो, तर बेला बेलामा चाहिँ नि हामीलाई सहयोग नै गरिरहन्थ्यो।
सन्तानको बारे चाहिँ कतिको थाहा पाउन पाइएला? सन्तानको बारेमा चाहिँ केही लेख्नु भएको छ कि छैन?
म किताबको बारेमा सबै भन्दिनँ, तपाईँले पढ्नुपर्छ त्यो।
कहिले कहिले चाहिँ नि भनौँ न अबेर रातिसम्म पनि गर्थ्यौँ।
जुन अहिलेसम्म थाहा पाएका थिएनन् राजेश हमालको बारेमा, बुकबाट चाहिँ अझ के थाहा पाउँछन् होला जस्तो लाग्छ हजुरलाई?
मधुले केही सहजता अवश्य पनि प्रदान गरिदिएको थियो, हामी त्यहाँ बसुन्जेलसम्म चाहिँ नि।
उहाँसँग नजिक हुने मान्छेले चाहिँ मोटामोटी किताब पढ्दाखेरि थाहा पाउँछ कि उहाँले अनेस्टली आफ्नो लाइफको कुराहरू भन्नुभएको छ होइन। यो किताब पढ्नुभयो भने तपाईँले राजेशजीलाई अझै नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, म जस्तै।
आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। अनि यो पुस्तक पढिसकेपछि मधुले मलाई के भन्यो भने, यसमा त तिमीले मलाई भनेकै कुराहरू सबै यसैमा छ भनेर भन्यो। अनि मैले उसलाई भने त्यो त हो नि त, किनकि यो एकदम आफ्नो दिल खोलेर स्वतस्फूर्त रूपमा आफ्नो जीवनमा जे घटेका कुराहरू छन् त्यही नै लेखिएको त हो। अर्धाङ्गीलाई चाहिँ मैले सबै कुरा पोखेकै रहेछु, सबै कुरा भनेकै रहेछु, केही कुरा चाहिँ नि सिक्रेट राखेको पनि रहेनछु।
हेलो भाउजू, के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कस्तो लागिरहेछ आजको माहौल? यो आज फाइनली युगदेखि युगसम्म बुक लन्च भइसकेको छ, कस्तो लागिरहेछ भाउजू माहौल?
हजुर एकदमै रमाइलो लागिरहेछ। आज धेरैभन्दा धेरै मान्छे आउनु भएको रहेछ होइन, एकदम रमाइलो लागेको छ। अब
लागिरहेछ। भाउजूले पढ्नु भयो कि भएन यो किताब?
मैले त स्टार्टिङबाटै पढेको छु। जस्तै अब यो 2-3 वर्ष भयो यो लेख्न स्टार्ट गरेको। मैले चाहिँ स्टार्ट गर्दाखेरि त अब स्क्रिप्टहरू आइरहन्छ नि, मैले हरेक स्क्रिप्ट पढि नै राखेको छु र यो फाइनल किताब पनि पढेको छु।
हो?
हजुर।
भाउजूलाई के छ त युगदेखि युगसम्म भित्रमा कुन चाहिँ पाना हजुरको लागि मनमा बसेको छ?
होइन, त्यो त अब राजेशजी चाहिँ मनमा बस्नु भएको छ होइन। अब त्यो किताबमा चाहिँ ओभरअल कस्तो छ भने तपाईँले चाहिँ अझै राजेशजीलाई नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, किनकि अब उहाँले अलिकति धेरै खुलेर उहाँले आफ्नो व्यक्तिगत कुराहरू पनि गर्नुभएको छ होइन, त्यही भएर अलिकति नजिकबाट चिन्ने मौका पाउनुहुन्छ।
भाउजू के अरू अब दर्शकहरूले जुन अहिलेसम्म थाहा पाएका थिएनन् राजेश हमालको बारेमा, बुकबाट चाहिँ अझ के थाहा पाउँछन् होला जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ उहाँको अब सबै अब उहाँको व्यक्तिगत रिलेसनसिप होइन, अब उहाँले आफ्नो व्यक्तिगत भोगाइ हो नि त लाइफ भनेको त। अब के भन्दा पनि उहाँले व्यक्तिगत आफ्नो लाइफलाई कसरी भोग्नुभयो त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु सक्नुहुनेछ।
भनेपछि रिलेसनसिप भनेपछि पक्कै पनि अरू रिलेसनसिपहरूको बारेमा पनि बुकमा पढ्न पाइन्छ भाउजूभन्दा बाहेकको पाइन्छ?
अभियसली पाइन्छ, पाइन्छ, पाइन्छ। अब लाइफमा त भइहाल्छ नि होइन, लाइफ भनेको त त्यही हो। अब हरेक लाइफको कुनै च्याप्टरमा कोही न कोहीसँग भेट भएको छ उहाँको होइन। अब त्यसमध्ये नै के सम्बन्धहरू उहाँले अलिकति खुलेर गरिसकेको छ।
त्यो भनेको अब मधु भट्टराई आउनुभन्दा पहिलेको कुराहरू होलान् होइन? त्यसले चाहिँ के लाग्छ भोलिका दिनमा अब राजेश दाईको, किनभने एकदम धेरै लेडिज फ्यानहरू एकदम नै धेरै थिए होइन, ज्यानै दिने मरिहत्ते गर्ने राजेश हमाल भनेपछि के अरे बरु आफै बरु त्यागी जाऊँ, बरु ज्यानै त्यागी जाऊँ, तर राजेश हमाल भन्ने एउटा फ्यानहरू त्यत्रो फ्यान क्रेज थियो राजेश हमालको। अनि अहिले अब राजेश दाईले पनि खुलेर केही सम्बन्धहरूको कुरा गर्दाखेरि अब केही प्रब्लमहरू आउला फेरि त्यो कुराले गर्दा, त्यस्तो केही लाग्छ भाउजू हजुरलाई?
मलाई त केही पनि प्रब्लम आउँदैन, किनकि उहाँले त अब किताब लेख्नुभन्दा अगाडि नै अब मलाई चिन्दाखेरि नै सबै कुरा खुलेर भनिसकिसकेको थियो, त्यही भएर चाहिँ त्यस्तो केही पनि प्रब्लम आउँदैन, मलाई चाहिँ आउँदैन।
आउँदैन
किनकि मलाई सबै कुरा थाहा छ उहाँको।
सबै कुरा हजुरले, मतलब हजुरले चाहिँ के अरे बुक आइसकेपछि अझ थाहा पाउनु भएको कुरा चाहिँ के छ तपाईँले पढिसकेर, कि सबै कुरा थाहा थियो, केही नयाँ पाउनु भएको छ कि छैन युगदेखि युगसम्ममा?
मैले त्यही राजेशजीलाई भनिरहेको थिएँ, उहाँले किताब पढ्यो कस्तो लाग्यो भनेर सोधिस्यो होइन। मैले भने यो त मैले हजुरले मसँग गरिराखेकै कुराहरू त छ किताबमा भने क्या। त्यो भनेको मतलब के हो भने उहाँ धेरै अनेस्ट भएर नै लेख्नु भएको छ किताब। जस्तै अब उहाँसँग नजिक हुने मान्छेले चाहिँ मोटामोटी किताब पढ्दाखेरि थाहा पाउँछ कि उहाँले अनेस्टली आफ्नो लाइफको कुराहरू भन्नुभएको छ होइन। त्यही हो, अब मलाई पनि भनेकै कुराहरू छ त्यहाँनिर, त्यस्तो केही मैले नजानेको, नदेखेको, नसुनेको कुराहरू केही पनि छैन त्यहाँ।
हजुर हजुर।
उहाँले अहिले त्यो किताबमा लेखेको चाहिँ, अब पछि अरू किताबमा के आउला त्यो थाहा भएन, तर अहिले चाहिँ यो किताबमा चाहिँ हजुर
त्यो किताबमा चाहिँ हजुरले जे थाहा, हजुरले पनि थाहा पाउनु भएको त्यही नै थियो युगदेखि युगसम्म चाहिँ।
हजुर त्यही नै छ।
अब यो किताब आइसकेपछि कस्तो राजेश हमाललाई एउटा हेर्ने नजर दर्शकमा जुन छ नि, त्यसमा अझ कति के परिवर्तन आउला जस्तो लाग्छ भाउजू?
हजुर, अब मलाई चाहिँ एउटा कुरा के खुसी लाग्छ भने अब प्रायः उहाँलाई अब चिन्ने या मुभी हेर्ने दर्शकहरूले चाहिँ उहाँलाई एकदमै माया गर्नुहुन्छ होइन, अहिलेसम्म एकदमै प्योर माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो नै कन्टिन्यू हुन्छ जस्तो लाग्छ, किनकि किताब पनि एकदम अनेस्टली लेखेको भएर होइन, उहाँको व्यक्तिगत लाइफको बारेमा, व्यक्तिगत भन्नाले सबै कुरा यसमा इन्भल्भ छ। त्यो अब पढ्दाखेरि अझै उहाँहरू अझै उहाँसँग नजिक हुनुहुन्छ जस्तो लाग्छ क्या। त्यही भएर माया चाहिँ सधैँ नै रहिरहन्छ जस्तो लाग्छ मलाई। अब हेराइ कस्तो हुन्छ थाहा भएन, तर जे होस् माया चाहिँ अझै बढ्छ जस्तो लाग्छ।
है दर्शकहरूले अझ राजेश हमाललाई नजिकबाट चिन्ने मौका पाउने हो।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि उहाँले अब यत्तिका वर्षसम्म नभनेका नगरेका कुराहरू उहाँले अब किताबमा खोल्नु भएको छ भनेपछि त तपाईँलाई पनि त हरेक च्याप्टर पल्टाउँदाखेरि ओहो उहाँको लाइफमा यस्तो भएको रहेछ, यस्तो यस्तो पनि उहाँले भोग्नु भएको रहेछ भनेर थाहा पाउँदा अझै उहाँलाई नजिकबाट चिनेको जस्तो फिल हुन्छ नि त। मलाई चाहिँ त्यस्तै नै भएको थियो किताब पढ्दा पनि, त्यही भएर चाहिँ
ओके भाउजू, किताबमा सन्तानको बारे चाहिँ कतिको थाहा पाउन पाइएला? सन्तानको बारेमा चाहिँ केही लेख्नु भएको छ कि छैन?
म किताबको बारेमा सबै भन्दिनँ, तपाईँले पढ्नुपर्छ त्यो।
होइन, मतलब सन्तानको बारेमा चाहिँ केही लेख्नु भएको छ कि छैन राजेश दाइले?
त्यो चाहिँ त्यसको एन्सर चाहिँ तपाईँ नै भन्नु पढेर है।
Okay, thank you so much भाउजू, thank you so much.
हस्, thank you, thank you, thank you.
सबै कुराहरू समेटेको छ मेरो जीवनको, मेरो सिनेमाको, समाजको, राजनीतिको। तर विशेष मलाई एउटा के यहाँ दुई चारवटा सेन्टेन्स यहाँहरूलाई पढ्न मन लाग्यो। हामीले यो छलफल सायद आजभन्दा 2 वर्ष अगाडि गरेका थियौँ होला, 1.5-2 वर्ष अगाडि गरेको छलफल थियो। तर अहिलेको वास्तविकतालाई कता कता यसले चित्रण गरेको छ। यो राजनीतिको पाटोमा मैले लेखेको छु, सिनेमा र मेरो व्यक्तिगत जीवनको पाटो त अगाडि छ, यहाँहरूले पढि नै हाल्नुहुन्छ। यो सान्दर्भिक लागेर मैले दुई चारवटा सेन्टेन्स मात्रै पढिदिन्छु। पछिल्लो चुनाव अगाडि एकजना ठुलै नेतासँग कुराकानीको सिलसिलामा मैले भनेको थिएँ, हरेक कालखण्डमा दुई पुस्ता बीचको दूरी हुने नै गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बीच यो समयमा छ त्यति विगतमा विरलै थियो। अहिलेको पुस्तामा राजनीति, देश विकास र सुशासनको विषयमा बेग्लै खाले बुझाइ छ। एउटा दुई चारवटा सेन्टेन्स यो। अर्को चुनावसम्ममा नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो 1.5-2 वर्षमा लगेको, जब मान्छे 84को चुनाव कुरा गर्थे। आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन गन्जा गोल र गडबडतिर जान पनि सक्छ। लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न सकिन्न। तर मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। यो हामीले 1.5-2 वर्ष अगाडिको छलफलमा यो लेखेको, जसले चाहिँ नि आजको घडीमा आउँदाखेरि कता कता यो सान्दर्भिक भइरहेको छ। यही हो, राजनीतिको पाटोमा पनि त्यो छ, अन्य समाजको पाटोमा छ, मेरो व्यक्तिगत जीवनको पाटोमा छ, सबै कुराहरू चाहिँ नि समग्र समेटिएको छ। र यो पुस्तक योगेशजी र मैले चाहिँ नि विभिन्न वातावरणमा चाहिँ नि छलफल गऱ्यौँ, कफी सपहरूबाट लिएर विभिन्न अन्य ठाउँहरूबाट लिएर आफ्नो निजी निवासबाट लिएर। र रोचक कुरा चाहिँ के छ भने म एउटै ठेगानामा 50औँ वर्ष बसेँ, तर यो पुस्तक लेख्ने क्रममा चाहिँ नि मेरो ठेगाना 3 चोटि बदलियो। यो पनि एउटा रोचक नै हो। 50औँ वर्षसम्म एउटै ठेगानामा बसिरहेको व्यक्ति जब हामीले यो पुस्तकको अब लेख्ने सिलसिला अगाडि बढायौँ, त्यो 3 वर्षको दौरानमा मैले आफ्नो चाहिँ निवास स्थान 3 ठाउँमा बदलिएँ। मेरो कपुरधारा जहाँ चाहिँ म 50 वर्ष बसेको थिएँ, त्यहाँबाट चाहिँ हामीले आफ्नो छलफल सुरु गरेका थियौँ। संजोगवश त्यो कपुरधाराको घर चाहिँ नि मैले त्यो बेलामा छोड्नु पर्यो। अलिकति सन्दर्भ यो पुस्तकमा त्यो बारेमा पनि छ अन्तिममा। र त्यस पश्चात म बुढानीलकण्ठको अर्को घरमा गएँ र त्यो जुन घरमा बसेको थिएँ त्यसको नजिकै चाहिँ नि आफूलाई अर्को एउटा घर निर्माण गरिरहेको थिएँ। र त्यो सरेको घरमा पनि योगेशजी र म बसेर चाहिँ धेरै कुराहरू छलफल गऱ्यौँ र त्यो छलफल गर्ने क्रममै मेरो घर निर्माण भएर पनि सकियो र म जुन घरमा अहिले बसिरहेको छु त्यो घरमा पनि हामी बसेर छलफल गऱ्यौँ। त्यस कारण यो चाहिँ एउटा संयोग नै हो कि वर्षौँसम्म एउटै ठेगानामा बसिरहेको म एक हिसाबले राजेश हमाल कहाँ बस्छ भन्दा कपुरधारामा बस्छ भन्ने चाहिँ एउटा किताबै ऊ भइसकेको थियो। तर यो पुस्तकको दौरानमा चाहिँ नि 3टा ठेगाना पनि बदल्यौँ र त्यो तिनटै ठेगानामा चाहिँ नि मधु त हुने नै भयो, मधु त्यहाँ नै थियो। बेला बेलामा कहिले कहिले झिझो मान्थ्यो, तर बेला बेलामा चाहिँ नि हामीलाई सहयोग नै गरिरहन्थ्यो। हामी धेरै बसेर छलफल गर्थ्यौँ, कहिले कहिले चाहिँ नि भनौँ न अबेर रातिसम्म पनि गर्थ्यौँ। उहाँसँग वाट्सएपमा लाइभमा पनि हामी बसेर चाहिँ छलफल गरिरहेको हुन्थ्यौँ, कहिले कहिले समय अनुकूल नभएको कारण। र त्यो 3 वर्षको दौरानमा खालि देशमा मात्रै नभएर विदेशमा पनि हामीहरू वाट्सएपमा चाहिँ नि लाइभ आएर चाहिँ छलफलहरू गरि नै रहेका हुन्थ्यौँ। र मधुले केही सहजता अवश्य पनि प्रदान गरिदिएको थियो। हामी त्यहाँ बसुन्जेलसम्म चाहिँ नि कफी सफी चिया सिया खानपिन उसले उपलब्ध नै गराइदिएको थियो, झिझो नमानिकन। त्यसको लागि पनि म मधुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा त्यो सबलाई के भनिदिन सक्यो।
यहाँहरू सबैलाई नमस्ते। म चाहिँ अलिकति बोल्न अप्ठ्यारो लाग्छ, त्यो पनि तपाईँहरू आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो किताब चाहिँ तपाईँहरूले पढ्नु नै पर्नेछ, किनकि यो किताब पढ्नुभयो भने तपाईँले राजेशजीलाई अझै नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, म जस्तै। हस्, धन्यवाद, thank you.
अनि यो पुस्तक पढिसकेपछि मधुले मलाई के भन्यो भने, यसमा त तिमीले मलाई भनेकै कुराहरू सबै यसैमा छ भनेर भन्यो। अनि मैले उसलाई भने त्यो त हो नि त, किनकि यो एकदम आफ्नो दिल खोलेर स्वतस्फूर्त रूपमा आफ्नो जीवनमा जे घटेका कुराहरू छन् त्यही नै लेखिएको त हो। यसमा कुनै फुलबुट्टा भरिएको छैन, पुस्तकको लागि भनेर चाहिँ नि एकदमै केही कुराहरू काल्पनिक पनि राखिएको छैन। त्यस कारण जे उसले थाहा पाएको छ त्यही नै पुस्तकमा छ भनेर मैले भने। तर उसले एकदमै के भन्यो भने केही नौलो कुरा आउला भने त मैले थाहा पाएकै कुरा। त्यस कारण पनि अर्धाङ्गीलाई चाहिँ मैले सबै कुरा पोखेकै रहेछु, सबै कुरा भनेकै रहेछु, केही कुरा चाहिँ नि सिक्रेट राखेको पनि रहेनछु। त्यसमा त अझ खुसी हुनुपर्ने हो, होइन? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पुस्तक आइसकेको छ। हाम्रो निरजजी, खै निरजजी कहाँ जानुभयो? फाइन प्रिन्टको निरजजीलाई चाहिँ नि धन्यवाद दिए बगैर यो कार्यक्रम हामीले समाप्त गर्न सक्दैनौँ। निरजजी आइदिनुहोस्, कमसेकम मुख त देखाइदिनुहोस्। निरजजी फेरि मधुभन्दा पनि कम बोल्ने छ जस्तो लाग्छ मलाई है। निरजजीसँग चाहिँ नि अब यो पुस्तक आफ्नै पुस्तकको लेखाइको चाहिँ नि पहिलो अनुभव भए तापनि उहाँसँगको सम्बन्ध चाहिँ नि पुरानै छ। उहाँले धेरै वर्ष अगाडिदेखि नै मलाई घचघचाइरहनुहुन्थ्यो, राज दाई तपाईँको केही आउनु पर्यो, तपाईँको केही आउनु पर्यो। अनि मैले उहाँलाई भन्ने गर्थेँ, पख न यार, भर्खर त 21 पुगेँ, जीवन जिउन बाँकी नै छ, अनुभव गर्न बाँकी नै छ, अहिले नै पुस्तक लेखेँ भने त फेरि धेरै पातलो होला भनेर भने। तर उहाँले मलाई पहिल्यैदेखि नै घचघचाइरहनु भयो। र यो जुन अवधारणा छ, जुन हिसाबमा यो पुस्तक लेखिएको छ, त्यसको परिकल्पना पनि उहाँहरूले नै गर्नुभयो। उहाँहरूले वान फाइन डे आएर होइन राजेश दाई त्यसो भए यो तरिकाबाट चाहिँ एउटा पुस्तक तपाईँको लिएर आउनु त, विदेशतिर त यसलाई टेस्टेड एन्ड ट्राइड भएको छ, नेपाली परिवेशमा यसरी पुस्तक चाहिँ नि आएको छैन, यसरी गरौँ न त भनेर सल्लाह दिने पनि उहाँ नै हुनुहुन्थ्यो र उहाँको सल्लाहलाई मैले आत्मसात गरेँ। त्यस कारण सम्पूर्ण फाइन प्रिन्टलाई, फाइन प्रिन्ट त अब प्रख्यात नै छ, यहाँहरू सबैले चिनि नै रहनु भएको चाहिँ नि पब्लिकेसन्स हो, अत्यन्त राम्रो राम्रो लेखकहरूको पुस्तकहरू उहाँहरूले चाहिँ अगाडि ल्याउनु भएको छ। नेपाली समाजलाई आफ्नो भनौँ न साहित्यहरू, विभिन्न लेखकहरूका विचारहरू, उहाँहरूका जीवनीहरू, उहाँहरूका चाहिँ नि कल्पनाहरू, जसरी बुद्धिसागरजीले कर्णाली ब्लू लेख्नुभयो, त्यस्ता त्यस्ता अनेकौँ पुस्तकहरू चाहिँ नि उहाँहरूले पब्लिकेसन गरेर नेपाली समाजलाई एक हिसाबले योगदानै दिलाउनु भएको छ। दुई शब्द केही भनिदिनुहुन्छ कि निरजजी?